स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूकै प्रश्न लिएर आएको छु र आज फेरि तपाईहरुलाई चाहिँ खुसीको खबर, सुप्रिम हेल्थ केयरले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र यसले चाहिँ बिक्री प्रबन्धकमा ग्लोबल आइएमईलाई चाहिँ यसले छनौट गरेको छ र के कति किता निष्कासन गर्दैछ, कहिले निष्कासन गर्दैछ भन्ने कुरा चाहिँ अझै फिक्स भएको छैन। फिक्स भए पछाडि म सबै कम्पनीहरूको एकपटक आइपिओ निष्कासन गर्न लागेको कम्पनीहरूलाई समेटेर छुट्टै भिडियो लिएर आउनेछु। अब कुरा गरौँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको। आज प्रिओपनमा कारोबार भएन र आज दिनभरिमा 840 किताको कारोबार भयो। आजको टर्नओभर 10,57,242 रुपियाँको आएको थियो भने आज टप बाई गर्नेमा ब्रोकर नम्बर 57ले 800 किता बाई गरेको छ भने टप सेल गर्नेमा चाहिँ ब्रोकर नम्बर 58ले 80 किता सेल गरेको छ। त्यस्तै टप ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ 57 ब्रोकरसँग 2000 किता होल्ड छ भने 85सँग 1000 किता, त्यस्तै 39सँग 1000 किता होल्ड छ। टप 10 ब्रोकरको net buy and sell ratio हेर्दाखेरि 1.95 देखिन्छ, जुन हिजो चाहिँ 1.77 थियो। भने पछाडि के छ एकदम बढेको छ, स्ट्रङ होल्डमा छन् लगानीकर्ताहरू, यसरी बुझ्न सकिन्छ। र आजको दिनको हाई र लो प्राइसको कुरा गर्दाखेरि हाईमा कम्पनीको सेयर 1261 रुपियाँसम्म पुगेको थियो भने लोमा चाहिँ कम्पनीको सेयर 1169सम्म पुगेको थियो। त्यस्तै नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी आज 9.99%ले वृद्धि हुँदाखेरि पर किता 114.60 रुपियाँले वृद्धि भएर आज कम्पनीको सेयर मूल्य 1261 रुपियाँसम्म पुगेको थियो। बाई डिमान्डतर्फ हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा हिजोको तुलनामा आज 5 लाख बाई डिमान्ड आएको छ भने अब कुरा गरौँ 15 दिनसम्म त 10 किता आइपिओ होल्ड गर्नेले कति कमाए। 15 दिनसम्म 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले चाहिँ 12,613 रुपियाँ कमाउनु भएको छ भने आज मात्र 10 किता होल्ड गर्ने साथीहरूले चाहिँ 1146 रुपियाँ कमाउनु भएको छ। र अब कुरा गरौँ 15 दिनसम्म चाहिँ कम्पनीको सेयरमा के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ 15 दिनसम्म चाहिँ कम्पनीको सेयरमा चाहिँ 7,166 किताको कारोबार भएको छ। भने पछाडि यसमा एकदम लगानीकर्ताहरूले एकदम स्ट्रङ होल्ड सेल नै गर्नुभएको छैन, सेलिङ प्रेसर कति पनि आएको छैन र हिजोको तुलनामा आज कम्पनीको सेयरमा चाहिँ अझै कम किताको कारोबार भएको छ, किनभने हिजोको भन्दा आज धेरै बढ्यो। तर आज के भएको छ भन्दाखेरि हिजो 850 किताको कारोबार भएको थियो र आज 840 किताको कारोबार भएको छ, 10 किताको अझै कम कारोबार भएको छ। किन भन्दाखेरि चाहिँ अब लगानीकर्ताहरूको के थियो भन्दा पहिलो टार्गेट 1000मा थियो होला होइन, त्यस पछाडि अब 1500लाई चाहिँ टार्गेट गरेको छन्। यो कारणले गर्दाखेरि कसैले चाहिँ धेरै जसोले होल्ड गरेको देखिन्छ। यो कारणले गर्दा पनि आज सप्लाई चाहिँ अलिक कम आएको हो। त्यस्तै अब सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट पुग्न अब मात्र 2 दिन बाँकी रहेको छ। मैले हजुरहरूलाई भन्दै आएको छु हाम्रो पहिलो टार्गेट भनेको 1500 रहनेछ। त्यस्तै अब म यहाँ हजुरहरूको प्रश्न लिन्छु। सीताराम विश्वकर्मा सरले लेख्नुभएको छ, सेयर सेल गरे भने कति ट्याक्स तिर्नपर्छ अथवा काटिन्छ भनेर लेख्नुभएको छ। जस्तो हजुरले अब यहाँ आजको प्राइसमा यदि सेल गर्नुभयो भने 12,610को दरमा चाहिँ कम्पनी यदि 10 किता आइपिओ परेर तपाईँले सेल गर्नुभएको थियो भने तपाईँले चाहिँ यो कम्पनीको चोखो खातामा आउने भनेको तपाईँलाई 11,672 रुपियाँ तपाईँलाई यो खातामा आउँछ। अब त्यसमा तपाईँको के हुन्छ भन्दा क्यापिटल गेन ट्याक्स भनेको चाहिँ यो 7.5 काट्छ। किन भन्दाखेरि चाहिँ एक वर्षभन्दा बढी भयो भने चाहिँ 5% काट्ने हो, एक वर्षभन्दा कम होल्ड गर्नुभएको छ भने 7.5 काट्छ होइन। अब यो त भर्खरै 3 महिना भयो, सरी 2 महिना पनि भएको छैन, त्यो कारणले गर्दाखेरि 7.5 त यसै पनि लाग्ने भयो। र त्यो कारणले गर्दाखेरि चाहिँ 7.5 दरमा काट्दाखेरि 865.33 पैसा काट्छ भने अब डिपी चार्ज भनेको 25 रुपियाँ त हजुरले 100 किता बेच्नुहोस् चाहे 1 किता बेच्नुहोस्, यो अनिवार्य रूपमा तपाईँलाई किन्दा बेच्दा 25 रुपियाँ लाग्छ। त्यस्तै ब्रोकरको कमिसन चाहिँ तपाईँलाई यहाँ 45.4 पैसा लाग्छ र सेभेनको कमिसन चाहिँ 1.89 लाग्छ। र यसरी चाहिँ तपाईँको खातामा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ तपाईँको 1000 लगानीलाई छोडेर तपाईँले नाफा चाहिँ 10,672 रुपियाँ कमाउनु भयो, तर तपाईँको लगानी सहित चाहिँ यसमा तपाईँले चाहिँ 11,672 रुपियाँ पाउनुहुन्छ, जुन 12,610 रुपियाँको सेयर आजको रेटमा यदि बेच्नुभयो भने। र अब त्यस्तै कुरा गरौँ सीताराम सरकै प्रश्न, 3K पुग्छ कि नै सर, पुग्यो भने कति दिनमा पुग्छ भन्नुभएको छ। अब 3K पुग्नलाई मात्र 8 दिन बाँकी रहेको छ, 8 दिन होल्ड गर्नुभयो भने यो कम्पनीको सेयर 3K पुग्छ। त्यस्तै अमृत अधिकारी सरले लेख्नुभएको छ, 5000 पुग्छ कि सबै मिलेर पुर्याउने हो नि त, सप्लाई कम गराएरमा भन्नुभएको छ। यो एकदम गुड प्रश्न छ अमृत सरको, सरलाई धन्यवाद, किनभने सबैले होल्ड गऱ्यो भने 5000 नै पुग्छ। यहाँनिर भन्नुभएको छ सबैले मिलेर पुर्याउने हो भने सप्लाई कम गरौँ भन्नुभएको छ। यदि सबैले सप्लाई कम दिनुभयो भने चाहिँ हजुरहरूको 3000 होइन यो 5000 नै पुग्छ। यस्तै सप्लाई आयो भने। अब 1500बाट सेलिङ प्रेसर आयो भने पुग्दैन पनि, यो कति पुग्छ भन्ने कुरा त लगानीकर्ताको हातमा हुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।